11देखि 11:30को बिचमा म चाहिँ कार्यालयमा प्राङ्गणमा आफ्नो कार्यकर्तामा बसिरहेको अवस्थामा 9-10 जनाको समूहका आएको, मास्क लगाएका नचिनिएका व्यक्तिहरू आएर एक्कासी आएर म बसिरहेको ठाउँमा आएर मलाई चाहिँ कालो मोसो दल्ने काम भएको हुनाले यस कुरामा हजुरहरूलाई मैले जानकारी गराउन र मेरो एक दुईवटा शब्द राखौँ भनेर आज चाहिँ हजुरहरूलाई यहाँ मैले बोलाएको हुँ। मा उपरोक्त सम्बन्धमा जिल्ला नवलपरासी बर्दघाट वार्ड नम्बर 1 स्थित राष्ट्रिय आवास कम्पनी लिमिटेड योजना कार्यालय नवलपरासीका योजना प्रमुख श्री महेन्द्र थापा माथि भएको दुर्व्यवहारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मिति 2082 साल मङ्सिर 21 गते आइतबारका दिन 11 बजेदेखि लिएर 11:30 बजेको समयमा आफूलाई नेपाल कम्युनिस्ट पार्टी बहुमतको कार्यकर्ता भन्दै परिचय दिएका करिब 9-10 जनाको समूहका आएका व्यक्तिले योजना प्रमुख श्री महेन्द्र थापाको अनुहारमा मसी जस्तो कालो पदार्थ दल्ने कार्य मात्र नभई त्यहाँ उपस्थित कर्मचारीहरूलाई ज्यान मार्ने धम्की समेत दिएकोमा हामीले असुरक्षित महसुस गरेका छौँ। कार्यालय वा कार्यालय प्रमुखसँग कुनै गुनासो वा उजुर भएमा कानुनी प्रक्रिया अनुसार अघि बढ्ने अधिकार हुँदाहुँदै कर्मचारीहरूको मनोबल हतोत्साहित हुने गरी कार्यालयभित्र भएको दुर्व्यवहारले समग्र कर्मचारीहरू असुरक्षित वातावरणको महसुस गरिरहेका छौँ। कुनै सत्य तथ्य तथा प्रमाण बिना आधार आरोप लगाई निहित स्वार्थ चाहना पुरा नभएकोले यस्तो कार्य भएकोले घोर भर्सना गर्दछौँ। शान्ति सुरक्षाको प्रत्याभूति नहुन्जेल कार्यालयको दैनिक कार्य स्थगित गरिएको बेहोरा सम्बन्धी सबै सरकारवाला जानकारी गराइन्छ। साथै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन प्रशासन समक्ष जोरदार माग गर्दछु।